राजनीतिमा सत्ताको रङ्ग कतिबेला फेरिन्छ पत्तो नै हुँदैन। विपक्षी खेमामा हुँदा त्यही कुरा गलत हुन्छ, तर सत्तामा हुँदा त्यही कुरा ठिक भइदिन्छ। हो, यही नियतिको शिकार बन्न पुगेका छन् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र पार्टी सभापति रवि लामिछाने। झन्डै 2/3 जनमतसहित सरकारको नेतृत्व गरिरहेको रास्वपा सरकारले संसद छलेर अध्यादेश सिफारिस गरेपछि यसको बचाउका निम्ति विभिन्न प्रयास गर्नु परेको छ। रास्वपा सभापति रवि लामिछानेले दल फुट्याउने कामका लागि अध्यादेश नभएको भन्दै आफ्ना पुराना विरोधीलाई टालटुल पार्ने प्रयास गरे। तर रास्वपाले संवैधानिक परिषद र सहकारी सम्बन्धी सहितका विभिन्न 5 अध्यादेशबाट शासन प्रणालीलाई छिटो छरितो बनाउने दावी गरेको छ। प्रतिपक्षी दलहरूले सरकारले यी अध्यादेश फिर्ता लिनुपर्ने भनेर माग राखेका छन् र सार्वजनिक रूपमा विरोध जनाइरहेका छन्। राष्ट्रिय राजनीतिमै यसको विरोध भइरहेको छ। झन्डै 2/3 हाराहारीको सरकारले संसदीय बाटो छाडेर किन अध्यादेशको बाटो रोज्यो, यो प्रमुख प्रश्न चिन्ह खडा भएको छ।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ। अर्को 3 महिना, 2 महिना, 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यसकारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ।
विगतमा संसदमा प्रतिपक्षी बेन्चमा बस्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अध्यादेशको विरोध गरिरहेको हुन्थ्यो, तर यति बेला आफै अध्यादेश ल्याउन तम्सिएपछि चौतर्फी विरोध भइरहेको छ। उसो त आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि बस्यो। बैठकमा नेताहरूले आफ्नो धारणा पनि राखे। अधिकांशले सरकारको समर्थन गरे पनि एक दुईजना फाटफुट्ट नेताहरूले भने सरकारले अहिले जुन ल्याइरहेको अध्यादेश छ यसको विरोध पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको कदमको स्वागत मात्रै गरेको छैन, विपक्षी दललाई चुनौती दिएको छ। बरु काङ्ग्रेस, एमाले र नेकपा जस्तो हठातमा दल फुटाउने गरी अध्यादेश नल्याएको भन्दै आलोचक र विपक्षी दललाई घोचपेचमा उत्रिन पुग्यो। रास्वपा नेताहरूले अहिलेका अध्यादेश संसदीय प्रक्रिया मार्फत जाँदा महिनौ लाग्ने र त्यसो हुँदा आम नागरिकको सेवा प्रवाहमा असर पर्ने दावी गरिरहेका छन्।
अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गर, ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्। प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ, जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ।
सरकारले वैशाख 17 गतेको संसद बैठक आह्वान गरेको थियो भने त्यसलाई स्थगन गरेर अध्यादेश मार्फत केही विधेयकहरू पास गर्ने अर्थात् राष्ट्रपति समक्ष पठाएको विषयमा प्रमुख प्रतिपक्षी दल सहितका प्रतिपक्षी दलहरूले आज सिंहदरबारमा नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णय गरेका छन् भने सरकारले ल्याएको अध्यादेशको घोर भर्त्सना गरेका छन्। विपक्षी दलहरूले भने सरकारको कदम असंवैधानिक र अलोकप्रिय भनिसकेका छन्।
यो लोकतन्त्र विरोधी, यो लोकतान्त्रिक पद्धति, संसदीय मर्यादा, संसदीय व्यवस्था विरोधी चाहिँ यो हरकत हो। त्यसकारणले उहाँहरूसँग अहिले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत छ। संसदलाई छलेर ल्याउनुको पछाडिको भित्री कारण अत्यन्तै चाहिँ यो डरलाग्दो चाहिँ अवस्था नेपाली जनताले र खास गरी हामी नेपाली काङ्ग्रेसले त्यो अवस्था देखिरहेका छौँ।
उसो त रास्वपा भित्रकै केही नेताहरू अध्यादेशबारे आलोचनात्मक टिप्पणी गरेका छन्। रास्वपा सांसद गणेश कार्कीले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका हुन्, तर उनको मकसद पनि सरकारले ल्याएका अध्यादेश गलत नभएको भन्ने नै हो।
आम नागरिकहरू पनि बाँच्न पाउनुपर्छ भन्नको लागि विभिन्न खालका अध्यादेशहरू लिइरहेको छ। अध्यादेश कसरी लियो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्ला, तर कस्तो विषयमा हुन सक्ला भने त्यो भित्रको कन्टेन्ट चाहिँ कोमा निहित छ भन्ने आइसकेपछि मात्रै प्रश्नहरू उठ्नु अझ बढी जायज हुन्छ जस्तो लाग्छ। र आज भएको छलफलबाट चाहिँ यो विशुद्ध आम नागरिकको लागि र हामीले पाएको जनादेशलाई के भन्छ न्याय गर्नको लागि पनि हामीले यो गर्नै पर्ने थियो, त्यसैले गरेका हौँ।
उसो त सरकारले अध्यादेश ल्याउन पाउने गरी संवैधानिक व्यवस्था नै छ, तर संसद बैठक नचलेको वा चल्न नसक्ने अवस्थामा यो प्रक्रिया अघि बढाउँदा उपयुक्त मानिन्छ। तर सरकारले संसद बैठक नै स्थगन गरेर अघि बढ्दा शङ्का बढेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि सार्वजनिक रूपमा पनि सरकारले अध्यादेश ल्याउने विषयलाई गम्भीर रूपमा टीका टिप्पणी गरेका विषय पनि यति बेला सर्वत्र सार्वजनिक भइरहेका छन्। अब प्रश्न चिन्ह खडा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि विगतमा विरोध गर्ने र अहिले अध्यादेशको समर्थन गर्ने यो दोधारे चरित्रको बारेमा भने आलोचना कडा रूपमा भइरहेको छ।
कानुन सम्मतै होला, तर यो संविधान सम्मत छैन। अध्यादेश भनेको तत्काल प्रतिनिधि सभा अथवा संसदको बैठक नबसेको अवस्थामा काम कार्यवाही गर्नु पर्यो, नगरी नहुने भयो भनेदेखि त्यस्तो अवस्थामा अध्यादेश ल्याउने हो। अहिले यो अध्यादेशको जे विषय छ, संवैधानिक परिषदसँग सम्बन्धित काम कर्तव्य र अधिकार 2066लाई संशोधन गर्ने, ऐनलाई संशोधन गर्ने र सहकारी ऐनलाई संशोधन गर्ने जे कुरा भएको छ, यो अहिले तत्काल नगरी नहुने काम हो यो।
क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।